2020 एउटा इभेन्ट मात्र नभई आर्थिक समृद्धिको एजेन्डा हो, माध्यम हो। त्यसैले नेपाल भ्रमण वर्ष 2020 लाई विश्व स्तर, राष्ट्रिय स्तर तथा प्रदेश स्तरमा प्रचार प्रसार गरी अनुपम प्राकृतिक सौन्दर्यता, सांस्कृतिक विविधता तथा साहसिक पर्यटनको एक प्रमुख आकर्षक गन्तव्यको रूपमा विश्व बजारमा प्रदेश नम्बर 1 लाई चिनाउन र दिगो रूपमा स्थापित गर्नका लागि विश्वका विभिन्न देश र ठाउँहरूमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उल्लेखनीय सहयोग र सहभागिताको अपेक्षा राख्दै
Online, online, Tangsang TV.
पूर्वबाट उठ, पश्चिमबाट उठ,
Tangsang TV.
Nepal भ्रमण वर्ष 2020 शुभारम्भ कार्यक्रम समारोहका अध्यक्ष माननीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यू, सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, उपसभामुखज्यू, प्रतिनिधि सभाका मान्य सदस्यज्यू, प्रदेश सभा संसदीय समितिका मान्य सभापतिज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, संविधान सभाका मान्य सदस्यज्यूहरू, प्रदेश योजना आयोगका मान्य उपाध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, मुख्य न्यायाधिवक्ताज्यू, स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका नेतागण, प्रदेश सरकारका प्रमुख सचिव, प्रदेश सभाका सचिव लगायत प्रदेश सरकारका सम्पूर्ण सचिव तथा राष्ट्रसेवक सम्पूर्ण कर्मचारीहरू, नेपाली सेना लगायत प्रदेश सुरक्षा निकायका प्रमुखहरू, प्रदेश पर्यटन प्रवर्धन समितिका पदाधिकारी, सदस्य तथा उपसमितिका संयोजकहरू, विदेशी पाहुनाहरू, सद्भावना पर्यटन सद्भावना दूतहरू, उद्योग व्यापार पर्यटन लगायतका क्षेत्रबाट उपस्थित महानुभावहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, युवा विद्यार्थी, साना भाइ बहिनीहरू, सर्वप्रथम नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भको यस सुखद घडीमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आर्थिक समृद्धिको युगमा छौँ। यो वर्ष नेपालको, हामी नेपालीको सुख र समृद्धिको बलियो जग हाल्ने वर्ष हो। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो साझा चाहना हो। स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउने हाम्रो सङ्कल्प हो। त्यसैले पर्यटन भ्रमण वर्ष 2020 लाई सफल बनाउँदै सुख र समृद्धि हासिल गर्ने यात्रामा सरिक हुन र सक्रिय योगदान गर्न आजको यस समारोह मार्फत यहाँहरू सम्पूर्णमा हार्दिक आह्वान र अपिल गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। भौगोलिक, प्राकृतिक तथा सामाजिक विविधतायुक्त विशेषताले भरिएको र सजिएको सुन्दर देश हो। मनोरम हिम श्रृङ्खला र प्राकृतिक छटाहरूले भरिपूर्ण हाम्रो देश संसारको आकर्षणको केन्द्र बन्न सक्दछ। विश्वभरका मानिसहरूको मन लोभ्याउने प्रकृति, संस्कृति एवं संस्कार हामीसँग छ। नेपालको प्रचुर पर्यटकीय सम्भावनालाई दृष्टिगत गर्दै नेपाल सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष 2020 को घोषणा गरेको छ र आजबाट त्यो समय सुरु भएको छ। देशमा गरिबी निवारण, रोजगारी सृजना तथा समावेशी विकास समेतको दृष्टिले पर्यटन क्षेत्र अर्थतन्त्रको एक महत्त्वपूर्ण आयाम भएकोले प्रदेश नम्बर 1 लाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा गुणस्तरीय पर्यटन गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यसहित यस पर्यटन भ्रमण वर्षलाई सफल बनाउन प्रदेश नम्बर 1 सरकारले पनि यस वर्ष 5 लाख पर्यटक प्रदेशमा भित्र्याउने लक्ष्यका साथ भ्रमण वर्षको शुभारम्भ आज गरिरहेको छ, हामीले गरिरहेका छौँ। प्रदेश सरकारले आफ्नो आवधिक योजना मार्फत हाल यस प्रदेशमा पर्यटन क्षेत्रले कुल गृहस्थ उत्पादनमा पुर्याएको 1.93% को योगदानलाई आगामी 5 वर्षमा 5% पुर्याउने र प्रत्यक्ष रूपमा 32,000लाई दिइरहेको रोजगारीको सङ्ख्यालाई तेब्बर पुर्याउने लक्ष्यका साथ भ्रमण वर्षलाई सफल बनाउन प्रदेश सरकारले सङ्घीय र स्थानीय सरकारसँग र निजी तथा गैर सरकारी क्षेत्रसँग सहकार्य गरिरहेको छ। आजको यस शुभारम्भ कार्यक्रममा भएको उपस्थितिले नेपाल भ्रमण वर्षलाई सार्थक, सफल र लक्ष्योन्मुख बनाउन आम जनसमुदायको सहभागिता र सहयोग रहेको प्रमाणित भएको छ। यो हामी सबैको लागि हौसला र प्रेरणाको विषय हो। हामीसँग नेपालको सबैभन्दा होचो भाग केचना कबल छ। संसारकै होचो उपत्यका अरुण उपत्यका पनि हामीसँग नै छ। प्रदेश नम्बर 1 विश्वकै सर्वोच्च शिखर सगरमाथा सहित दर्जनौं अग्ला हिमालहरू अनि मनै लोभ्याउने हिमाली क्षेत्र, नागबेली पहाडहरू र फाटिलो तराई क्षेत्र रहेको भौगोलिक विविधता सहितको सङ्गमयुक्त प्रदेश हो। सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज र कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्र पनि यही प्रदेशमा अवस्थित छन्। यो प्रदेश ऐतिहासिक, धार्मिक, सांस्कृतिक, सामाजिक, प्राकृतिक र जैविक विविधताले पनि धनी छ। यो प्रदेश उत्पादनका दृष्टिले पनि अब्बल प्रदेश हो। चिया, अलैँची, अदुवा जस्ता अन्तर्राष्ट्रिय बजारमा माग भएका उत्पादनहरू यस प्रदेशमा छन्। कृषि उत्पादनमा सबैभन्दा अगाडि छ यो प्रदेश। खाडी कपडा, अल्लो, काठ, बेत बाँसबाट बनेका सामग्री विदेशीहरूका लागि पनि प्रिय छन्। मनोरञ्जन, खेलकुद, पारिवारिक भ्रमण, पिकनिक स्पटका लागि समेत प्रदेश नम्बर 1 मा पर्याप्त स्थानहरू छन्। धार्मिक, सांस्कृतिक अध्ययन अनुसन्धानका लागि पनि खाने हो भन्दा फरक पर्दैन। हामीसँग बरा क्षेत्र, हलेसी, पाथिभारी जस्ता ठुल्ठुला धार्मिक तीर्थस्थलहरू छन्। भेरेटार, नाम्जे, सन्दकपुर, श्रीअन्तु, तिन्जुरे मिल्के जलजले, कन्याम, सभा पोखरी, नाम्चे दुधकुण्ड, सिलिचुङ साल्पा पोखरी, पत्ताले जस्ता मनै लोभ्याउने प्राकृतिक स्थलहरू छन्। त्यसैगरी विराट र किराँत दरबार क्षेत्रहरू पनि यस प्रदेशमा अवस्थित छन्। थुप्रै ताल तलैया, पोखरी, झरना र सिमसार क्षेत्रहरू छन्। यसरी ती क्षेत्रहरूको प्रचार प्रसारलाई तीव्रता दिँदै सामान्य पूर्वाधारहरूको विकासले मात्र पनि यी स्थानमा लाखौं स्वदेशी पर्यटक आउन सक्दछन्। प्रदेश सरकारले पर्यटकीय पूर्वाधारको विकासलाई उच्च महत्त्व दिएको छ। Namche Chauri Kharka Dudhkund cable car, Dharan Bheretar cable car, Kechana to Sagarmatha fast track, Bheretar skywalk, Mundhum trail मार्ग, हिमालय पदमार्ग निर्माण, होमस्टे निर्माण, चतरा दोलाल घाट र टुम्लिङटार जलमार्ग प्रदेश सरकारले अगाडि बढाएका रूपान्तरणकारी परियोजनाहरू हुन्, कार्यक्रमहरू हुन्, जसले पर्यटन प्रवर्धनका माध्यमबाट प्रदेशको मुहार फेर्न सक्छन् भन्ने हाम्रो पूर्ण विश्वास छ। नेपाल सरकारले घोषणा गरेको 100 गन्तव्य मध्ये यस प्रदेशमा परेका 16वटा पर्यटकीय गन्तव्य स्थलहरूको अतिरिक्त यस प्रदेशका 14वटै जिल्लाका प्रमुख गन्तव्य स्थलहरूको पहिचान गरी पर्यटन प्रवर्धन र पूर्वाधार विकास सहित प्रदेश सरकारले आगामी 10 वर्षभित्रमा संसारकै सुन्दर पर्यटकीय गन्तव्य स्थलको रूपमा प्रदेश नम्बर 1 लाई विकास गर्न चाहेको र सोही अनुसार गृह योजना तयार गर्ने कामको थालनी भएको समेत यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस वर्षको संविधान दिवसको अवसर पारेर हामीले प्रदेशभित्रका सबै जिल्ला सदरमुकाम र पर्यटकीय गन्तव्य स्थलमा ठूलो आकारको राष्ट्रिय झण्डा फहराउने कार्य गर्यौं। यसले पर्यटकहरूलाई आकर्षित गरेको र गरिरहेको हामीले पाएका छौँ। हामीले त्यत्तिकै झण्डा राख्ने निर्णय गरेका थिएनौँ। आउँदो मे महिनामा सगरमाथा दिवसको अवसर पारेर हामी यस प्रदेशमा सगरमाथा आरोहण गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय पर्वतारोहीहरू सम्मिलित समिटर समिट आयोजना गर्दैछौँ। यसले यो प्रदेश र सिङ्गो नेपाललाई विश्व सामु चिनाउन थप मद्दत गर्नेछ। साथै यस सम्मेलनको माध्यमबाट सिँगै देशमा अनि हाम्रो प्रदेशमा अन्तर्राष्ट्रिय पर्यटकको सङ्ख्या बढ्ने विश्वास हामीले गरेका छौँ। नेपाल भ्रमण वर्ष 2020 कै अवसर पारेर यसै प्रदेशबाट अन्तर्प्रादेशिक हवाई सेवा आगामी फेब्रुअरी 1बाट विराटनगर पोखरा उडान हुन गइरहेको कुरा समेत अवगत गराउन चाहन्छु। यही भ्रमण वर्षमै प्रदेश सरकारले अन्तर्राष्ट्रिय चलचित्र महोत्सव आयोजना गर्दैछ। यसमा चलचित्र अलावा साङ्गीतिक महोत्सव पनि हुनेछ। प्रदेशमा पर्यटक भित्र्याउन अन्तर्राष्ट्रिय स्तरको खेलकुद कार्यक्रम आयोजना गर्ने सोचाइका साथ हामी अगाडि बढिराखेका छौँ। प्रदेश सरकारले बहुजातीय सङ्ग्रहालय स्थापना गर्दैछ। यसमा विभिन्न जात जातिका ऐतिहासिक वेशभूषा, सामग्री, युद्धमा प्रयोग भएका औजारहरू, भाषा, लिपि, ग्रन्थहरू राखिनेछ। नेपालको ऐतिहासिक, जातीय, सांस्कृतिक विषयको अध्ययन अनुसन्धानमा रुचि राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तिहरूको लागि यो ज्यादै महत्त्वपूर्ण हुनेछ, जुन पर्यटन प्रवर्धनको आधार पनि हुने हामीले ठानेका छौँ। उल्लेखित सबै प्रयासहरूमा निजी क्षेत्रका उद्यमी, पर्यटन व्यवसायी, सामाजिक अभियन्ताहरू, कृषि व्यवसायीहरू, खेलाडी, युवा, विद्यार्थी, महिला लगायत सबैको सार्थक सहभागिता योगदान हुनेछ। खास गरी निजी क्षेत्रका पर्यटन व्यवसायी तथा उद्यमीहरूको सहयोग र साझेदारी रहने अपेक्षा सरकारले गरेको छ। नेपाल भ्रमण वर्ष सरकार तथा निजी क्षेत्रका संयुक्त कार्यक्रमबाट नै सफल हुनेछ। उद्यमी व्यवसायीहरूलाई पर्यटन प्रवर्धनका प्याकेज अघि बढाउन यस अवसरमा म हार्दिक आह्वान गर्न चाहन्छु। सरकारले यसमा पूर्ण साथ र सहयोग दिनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। भ्रमण वर्षमा सञ्चालन हुने विभिन्न कार्यक्रमहरूको संयोजन गर्न र कार्यक्रममा सहजीकरण गर्न प्रादेशिक पर्यटन प्रबन्धन समन्वय समिति र त्यस अन्तर्गत विभिन्न उपसमितिहरू गठन भएका छन्। निजी क्षेत्रबाट भ्रमण वर्षको प्रदेश स्तरीय समितिमा सहसंयोजक र विभिन्न समितिका संयोजकहरू तोकिनु भएको छ। समन्वयात्मक ढङ्गबाट उहाँहरूले आफ्नो जिम्मेवारी पूरा गर्नुहुने विश्वास मैले लिएको छु। अन्तमा नेपाल भ्रमण वर्ष 2020 एउटा इभेन्ट मात्र नभई आर्थिक समृद्धिको एजेन्डा हो, माध्यम हो। त्यसैले नेपाल भ्रमण वर्ष 2020 लाई विश्व स्तर, राष्ट्रिय स्तर तथा प्रदेश स्तरमा प्रचार प्रसार गरी अनुपम प्राकृतिक सौन्दर्यता, सांस्कृतिक विविधता तथा साहसिक पर्यटनको एक प्रमुख आकर्षक गन्तव्यको रूपमा विश्व बजारमा प्रदेश नम्बर 1 लाई चिनाउन र दिगो रूपमा स्थापित गर्नका लागि विश्वका विभिन्न देश र ठाउँहरूमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उल्लेखनीय सहयोग र सहभागिताको अपेक्षा राख्दै नयाँ वर्ष 2020 को उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाल भ्रमण वर्षको शुभारम्भको यस अवसरमा यहाँ पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन र यस प्रदेशमा पर्यटन प्रवर्धन गर्न यहाँहरूको महत्त्वपूर्ण योगदान रहने अपेक्षा गर्दछु। धन्यवाद।